हामीले भन्दै आएको कुरा, जिन्दगी केवल 24 घण्टाको लेखा जोखा। त्यहाँभन्दा बेसी चिन्ता गर्न थाल्यो भने जिउँदै चितामा परे बराबर हुन्छ। All you have to think is 24 hours. 24 घण्टा कसरी आफू दुखी नभइकन र अरूलाई दुःख नदिकन बाँच्न सिक्नु नै जीवनको सार्थकता। कसरी रे? आफू दुखी नभइकन, कति पनि दुखी नभइकन, परिस्थिति प्रतिकूल हुँदा पनि दुखी नभइकन, रोग हुँदा, कसैले गाली गर्दा, कसैले पैसा खाइदिँदा, कसैले धोका दिँदा, कसैले तपाईमाथि विश्वासघात गर्दा पनि दुखी नभइकन 24 घण्टा बाँच्न सिक्नुभयो भने 24 वर्ष यसरी कटिन्छ, 84 वर्ष यसरी कटिन्छ, नमरेसम्म यसरी कटिन्छ। किनकि 100 वर्षपछि या 84 वर्षपछि पनि त्यही 24 घण्टा दोहोरिने हो। त्यसकारण मैले बाँच्न सिक्ने भनेको 24 घण्टा मात्र हो, अरू त चिन्ता गर्ने मात्रै कुरा हो। 24 घण्टा एक रातको लम्बाइ न हो, एक दिनको चौडाइ न हो। साँच्चै भनौँ त जीवन मिलन र विदाई न हो। जिन्दगी 24 घण्टा मात्रै। 24 घण्टा म ठिकसँग बाँच्नु भनेर लागेको भए सानै बेला सिक्थ्यौँ होला हामी, तर हामी 84सम्म बाँच्नु पर्छ भनेर चिन्ता लिँदै गर्दा मान्छे जिन्दगीभर पीडामा गयो। किनकि 84 वर्ष बाँच्ने मानसिकता बनाएकाहरूले 24 घण्टा पनि ठिकसँग बाँच्न जानेनन्, ठिकसँग बाँच्न सकेनन्। त्यसैको परिणाम रक्सी, जाँड, मादक पदार्थ, डिप्रेसन, एङ्जाइटी, फ्रस्ट्रेसन, जति पनि समाजमा झै झगडा, वैमनस्यता, धोखा, बेइमानी, यी सबै कुरा किन आयो त भन्नाले मैले 24 घण्टा बाँच्न नजान्नुको परिणाम 24 आवर्स। सो सर्टकट बनाइदिएँ नि, 84 छोड्नुहोस्, म 24 घण्टा कसरी गतिलो बाँचौँ त्यसको चिन्तन गरौँ, सजिलो छ। केवल 24 घण्टा। गाह्रो छ कि सजिलो? 24 घण्टा त सजिलो छ। हाँ, तपाईँलाई ज्ञान चाहिन्छ, यसमा शङ्का छैन। हाँ, तपाईँलाई ध्यान चाहिन्छ, यसमा शङ्का छैन। तर केवल 24 घण्टा, थिङ्क ओन्ली 24 आवर्स। एउटा उदाहरण लिउँ। बाटोमा हिँड्दा पर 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 आँखैले नभ्याउनेसम्म त्यहाँसम्म हेर्दै हिँड्नेहरू अक्सर अगाडिको ठेस पनि देख्दैनन् र अगाडि ठेस लागेर लड्ने गर्छन्, किनकि ऊ धेरै पर हेर्छ। धेरै पर हेर्नेहरू पर त आएकै छैन, पर त पुगेकै छैन, तर अगाडिको ढुङ्गा जुन छ नि, अगाडिको ढुङ्गा जहाँ उसलाई ठेस लाग्छ त्यो पनि देख्दैन उसले। यस or no? अक्सर मान्छेहरू टाढा हेर्नेहरू नजिकै लडिरहेका हुन्छन्। धेरै पर हेरेर हिँड्नेहरू नजिकै लडिरहेका हुन्छन्, अगाडिको खाल्डै देख्दैन, भड्खालै देख्दैन, किनकि उसको नजर कहाँ छ? 84 वर्षमा छ या 100 वर्ष बाँच्नेमा छ। ऊ धेरै टाढा हेर्छ अनि अगाडिको भड्खालो, अगाडिको ठेस, अगाडिको ढुङ्गा देख्दैन उसले, किनकि आँखाले कि टाढा देख्न सक्छ कि नजिक देख्न सक्छ, एकसाथ दुवैतिर देख्दैन। That's the point. आँखाले कि टाढा देख्छ कि नजिक देख्छ, नजिक हेरे टाढा देखिँदैन, टाढा हेरे नजिक देखिँदैन। अनि हामी 84 वर्ष, 100 वर्ष, अझ 7 पुस्तासम्मको देख्न खोज्छौँ। मेरा 7 पुस्ता मजाले बिताओस्। यसरी धेरै टाढा हेर्नेहरू अगाडिको भड्खालोमा खसेर मरिरहेका हुन्छ। अक्सर मान्छेको व्यथा र पीडा त्यही हो। त्यसकारण धेरै टाढा हेर्ने होइन। अब आँखै चिम्लिएर हिँड्नु पनि हुँदैन। फेरि आँखै चिम्लिएर हिँड्नेहरू पनि त्यही भड्खालोमा पर्छ, टाढा हेर्ने पनि त्यही भड्खालोमा पर्छ। दुई किसिमका मान्छे बिन्दास मान्छ नि कतिले, ए जेसुकै होस् खैल्या मेरो रक्सी, भोलि जेसुकै होस् भनेर रक्सी खाने, जाँड खाने, अपराध गर्ने, बलात्कार गर्ने यस्ता मान्छे पनि छन् समाजमा। यिनीहरू पनि बर्बादीतिर जान्छ, किनकि यिनीहरू आँखा चिम्लिएर बाँच्छ, यिनीहरू भड्खालोमा पर्छन्।
अनि आँखा नचिम्लिकन टाढा हेर्ने, यिनीहरू पनि भड्खालोमा पर्छन्। त्यसकारण तपाईँले हेर्ने कति, बस एक पाइला अगाडि हेरे पुग्छ, किनकि पाइला सार्ने त एक पाइला हो हरेक पटक। त्यो एक पाइला, दुई पाइला, तीन पाइला, चार पाइला, पाँच पाइला, त्यही नजिक मेरो दृष्टि रह्यो भने म भड्खालोमा पर्छु। कहाँ पुग्ने भनेर यसरी झल्को त लिनुपर्छ, औ त्यहाँसम्म पुग्ने, तर त्यसपछि त्यहाँ हेर्ने होइन क्या, योजना बनाउनु पर्छ। यसमा शङ्का छैन, तपाईँले योजना बनाउनु पर्छ। पैसा कसरी कमाउने योजना बनाउनुहोस्, बिहे कस्तोसँग गर्ने योजना बनाउनुहोस्। योजना त बनाउनु पर्छ, त्यो झलक त लिनु पर्यो, तर त्यहाँ हेर्ने होइन कि अब नजिक हेर्ने, किनकि म खस्ने ठाउँ ऊ टाढा होइन, म खस्ने ठाउँ नजिक हुन्छ। त्यसकारण केवल 24 घन्टा, all you have to think about 24 hours। 24 घन्टा कसरी शानदारसँग बाँच्छु। अब यसलाई ब्रेक डाउन गर्नुपर्छ। हामीसँग 4 कालखण्डहरू छन्, बिहान, दिउँसो, साँझ र राति। यो 4 कालखण्ड रोल हुन्छ यो 24 घन्टाभित्र। रातिको कालखण्ड सुखपूर्वक शान्तिपूर्वक बिताउनु छ भने मस्तसँग सुत्ने हो, सक्यो कुरा। 24 घन्टामा 8 घन्टा त सुतेर जान्छ। परमात्माले, ईश्वरले या प्रकृतिले यो 24 घन्टामा 8 घन्टा त हामीलाई सजिलै कटाउन सिकाइदियो। कसरी? दिनभरि काममा लाग्छन् मान्छेहरू, अनि थकाइ लाग्छ, बेलुका डङरङ लडेर सुत्छ, 8 घन्टा यसरी कट्छ। यहाँ त समस्या छैन, सुत्नु सक्यो भने 8 घन्टा यसरी गयो, समस्या भएन। अब सुत्नु सक्यो भने भन्नु त मिल्दैन, किनकि सुत्नु भनेको प्राकृतिक कुरा, सुत्नु पनि सिक्नुपर्छ र पर्दैन। सुत्नु त जन्मैले सुतेर आएको, आमाको गर्भमा पनि सुतेर आएको, बाहिर आउँदा पनि सुतेर आएको, त्यसकारण सुत्नु त सिक्ने कुरा त होइन, त्यो त नेचुरल्ली सुत्न सक्नुपर्ने 8 घन्टा। अनि बिहान हामी 4 बजे आँखा खोल्छौँ या 5 बजे या 6 बजे, जुनै बेला आँखा खुले पनि बिहानको समय 10 बजे अगाडिको समय, किनकि 10 बजेपछि त काममा व्यस्त हुन्छ मान्छे, 10 बजे अगाडिका समयहरू यसरी कटाउनु पर्छ, यसरी खुसी खुसी कटाउनु पर्छ। बहुत सजिलो छ। 4 उठ्नुहोस्, 5 उठ्नुहोस् या 6 उठ्नुहोस्, उठ्न साथ फटाफट हिँड्नुहोस्, वाकिङ फटाफट, बिस्तारै होइन, त्यो पनि व्यायाम बन्छ। अथवा योग गर्नुहोस्, अथवा जिममा जानुहोस्, यानि फिजिकल एक्सर्साइज गर्नुहोस्, त्यसपछि श्वासक्रिया गर्नुहोस्, त्यसपछि ध्यान गर्नुहोस्, त्यसपछि सङ्गीत सुन्नुहोस्, त्यसपछि किताब पढ्नुहोस्। यानि बिहानको समय यदि आफूलाई दियौँ भने खेली खेली कटिन्छ। कुस्ती खेले पनि हुन्छ, मार्शल आर्ट खेले पनि हुन्छ, तर बिहानको समय यो मेरो पर्सनल समय हो। त्यसकारण बिहान 4 बजेदेखि 5 बजेदेखि या 6 बजेदेखि बहुत मजासँग समय कटाउन मिल्छ यदि एक्सर्साइज गर्ने हो भने। जसरी अहिले हामी यहाँ 2 घन्टा बिहान 6 बजेदेखि 8 बजेसम्म साधनामा लाग्यौँ। यो साधनामा 2 घन्टा लाग्दा 2 घन्टा कत्रो लामो समय लाग्यो कि छिटो भयो जस्तो लाग्यो भन्नुहोस् त? That's it. छिटो त जाँदो रहेछ नि त, जाँदो रहेछ नि। सोच्दा त 2 घन्टा लामो हो नि, ए 2 घन्टा धेरै लामो भयो जस्तो लाग्ला, तर मिलाएर साधना गर्ने हो भने 2 घन्टा तपाईँलाई शास्ति भयो कि आनन्द आयो? 2 घन्टा त आनन्दमय बित्यो। त्यो 2 घन्टामा त तपाईँको शरीर बनिसक्यो, मन बनिसक्यो, तनमा फुर्ती, मनमा शान्ति। अब चाहियो कि तनमा फुर्ती। ल यो 2 घन्टामा तनमा फुर्ती आएकाहरूले हात उठाउनुहोस् त, सबैको फुर्ती आएको छ। यो 2 घन्टामा मनमा शान्ति आएकाहरूले हात उठाउनुहोस् त, सबैको शान्ति आएको छ। अब के चाहियो? What do you want? के खोज्या तपाईँले? न्यु खोज्या? बडा जिन्दगीलाई दुःख चित्रण गर्नुहुन्छ तपाईँ, साह्रै दुःख भयो भन्ने, कति पनि दुःख छैन। नजानेको, हेलो, नजानेको, नजानेको डेफिनेटली हो। पानीमा पौडी खेल्न नजानेकाहरू त डुबेर मर्ने त हो, नमरेसम्म शास्ति खेप्ने त हो। तर पौडी खेल्न जानेकाहरू टकडुङ नकडुङ टकडुङ नकडुङ टकडुङ नकडुङ कस्तो रमाइलो खेल्छन्।
त्यही पानी कसैको लागि काल हो, काल। तर त्यही पानी कसैको लागि आनन्द हो। पानी त त्यही हो नि। खेल्न जाने पानी आनन्द विहार, खेल्न जाने भन्ने जानेन भने काल। त्यस्तै हो जिन्दगी। त्यसकारण संसारलाई भवसागर भनिन्छ। के भनिन्छ रे? भवसागर। यहाँ पौडी खेल्न जान्नेहरू हाँसी हाँसी जिन्दगी कटाउँछन्, नजान्नेहरू बचाऊ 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 गर्दै मर्छन्। सो 8 घन्टा सुतेर बिहानको 2 घन्टा खेलेर काटिन्छ। यही कुरा गुरु गोरखनाथले 1500 वर्ष अगाडि हामीलाई सम्झाएर जानुभएको, हँसीबा खेलिबा धरिबा ध्यान। हाँस खेल, हाँस्नमा पैसा लाग्छ, तै पनि हाँस्नुहुन्न तपाईँ, किन तै पनि हाँस्नु, फ्रीमा आएको सुख तपाईँ लिनुहुन्न। अनि पैसो तिरेर चाहिने नचाहिने फोहोरी फिल्म हेरेर खुसी हुन खोज्छ, हाँस्न खोज्छ। ले पैसै खर्च गर्नु पर्दैन, नाचे पुग्छ, गाए पुग्छ, कुदे पुग्छ, जे गर्दा पनि त खुसी हुन्छ नि, मिलाएर गऱ्यो भने। त्यसकारण बिहानको समय साधना यसरी कटिन्छ। बेलुका सुतेर कट्यो, बिहान साधनामा कट्यो, अनि साँझ साथीभाइ भेट्नु, परिवार भेट्नु, यो रमाउने समय हो। साथीभाइलाई टाइम दिनु, घुम्न जानु, गफ गर्नु, गफै गर्नु तर सार्थक गफ गर्नु, आध्यात्मिक गफ गर्नु, व्यवसायको गफ गर्नु, उन्नति प्रगतिको गफ गर्नु। उनले तपाईँलाई अनुभव सुनाउँछ, तपाईँले उनलाई अनुभव सुनाउनु, अनुभवको आदान प्रदान गर्नु। सो बिहानको समय आफूलाई दिनु, खेली खेली हाँसी हाँसी नाची नाची कटाइन्छ, साधनामा कटाइन्छ। बेलुकाको सुती सुती, अनि साँझको साथीभाइसँग परिवारसँग घुम्न जानु, गफ गर्नु, जे जे गर्नु छ गर्नु, तर परिवारलाई टाइम दिनु। किनकि टाइम दिएन भने टाइम दिने मान्छेलाई परिवार बनाइदिन्छ। फेरि तपाईँले परिवारलाई टाइम दिन सकेन भने टाइम दिने मान्छेलाई उसले परिवार बनाइदिन्छ। अब यहाँ त अनुभवी पनि धेरै होला नि, यत्रो मासमा कोही न कोही अनुभवी त किन नहुनु। ओके, अब बिहान कटाउन सजिलो छ साधनामा लागे, बेलुका कटाउन सजिलो छ सुत्न सके, बेलुका कटाउन सजिलो छ छोराछोरीसँग खेल्नु, साथीभाइसँग खेल्नु, आनन्दित हुनु। यहाँसम्म त गाह्रो छैन, गाह्रो एउटा ठाउँ छ, दिउँसो कटाउन गाह्रो छ। Yes or no? 24 घन्टामा खुसी हुने यो तिनवटा त ल साधना गरिहाल्छु, ल साथीभाइ भेटिहाल्छु, यो त रमाइलो कुरा हो, र मस्तसँग सुतिहाल्छु, यो पनि ठुलो कुरा लागेन ल भनौँ। तर चुनौती मासु खाने एउटा पोइन्ट छ दिउँसो। दिउँसोको समस्या के त भने मैले काममा जानु पर्यो, दोकानमा जानु या चाहिँ जब कुनै काममा जानु, यो काममा सबभन्दा मान्छेलाई गाह्रो हुने यही दिउँसो। Yes or no? यो पनि स्विमिङ खेल्न नजाने जस्तै हो। दिउँसोको काम दुनियाँभरका मान्छेको लागि गाह्रो छ, दुनियाँभरका मान्छेको लागि। अमेरिकाको एउटा रिसर्चमा के आएको छ भन्नाले 70% भन्दा बढी मान्छेलाई उनले गरेको काम मनै पर्दैन, तैपनि काम गर्छ, किनकि पैसा चाहियो। जो काम उसले गरिरहेको छ मनले खाँदैन, तर पैसा आउँछ, गर्नुपर्छ। त्यसकारण अमेरिकाको एउटा डेटा के छ भने त्यहाँ हार्ट एट्याक चाहिँ हुने दिन यो हप्ताभरिमा सबभन्दा बढी हार्ट एट्याक चाहिँ सोमबारमा हुन्छ, किनकि आइतबार छुट्टी हुन्छ, सोमबार। अनि कति बजे त भन्नाले अफिस जान 1 घन्टा अगाडि हुन्छ नि, अफिस 10 बजे पुग्ने हो भने 9 बजेबाट हार्ट एट्याक सुरु। किन त भन्नाले काम भनेको मनै पर्दैन, उनीहरूको विकेन्ड 2 दिन त छुट्टी हुन्छ, शनिबार छुट्टी, आइतबार छुट्टी, मस्त। अनि भोलि बिहान ओहो अफिस जानुपर्ने, हार्ट एट्याक। त्यसकारण अक्सर हार्ट एट्याक सोमबारमा हुन्छ। अनि टाइम 8-9 बजेतिर अफिस जान अगाडि। Why? Because you don't love your job. Point to be noted. Because you don't love your job. तपाईँको समस्या के त?
पैसाको लागि काम गर्नुभयो, त्यो जति ठुलो बोझ अरू केही पनि हुँदैन। त्यसकारण यो 8 घन्टा काम गर्छ कसैले, 9 घन्टा गर्छ, 12 घन्टासम्म तन्काउन मिल्छ काम। अनि यही हो सबभन्दा ठुलो समस्या। मन नपरेको काम गर्न परेपछि पीडा हुन्छ, दर्द हुन्छ उसलाई, अनि साँझतिर उसलाई चाहिँ त्यो क्षतिपूर्ति गर्नको लागि, त्यो पीडा भुल्नको लागि ऊ कहाँ जान्छ? भट्टीभित्र डाइरेक्ट छिर्छ। किनकि काममा उसलाई रमाइलो भएको छैन, पीडित छौ, त्यो पीडा उसले भुल्नु पर्यो। अनि रक्सी खानु। इनकेस रक्सी नखानेहरू पर्यो भने घरमा आएर काचकाच काचकाच गर्न थाल्छ। अफिसभरिको पीडा, किनकि 8 घन्टा 9 घन्टा ड्युटीमा जाँदा मन नपरेको काम गरिरहँदा स्ट्रेस हर्मोन हाई लेभलमा हुन्छ। अनि त्यो स्ट्रेस हर्मोन धेरै भयो भने जो जो मान्छे देख्यो मुखा हानिदिउँ जस्तो लाग्छ, किनकि स्ट्रेस हर्मोनले मलाई फाइट अर फ्लाइट, कि भाग कि भिड भन्ने मुडमा ल्याइदिन्छ। स्ट्रेस हर्मोनको कामै त्यही हो। त्यसकारण जसलाई काममा मन लाग्दैन, काम मन पर्दैन, तर काम गरिरहेको छ, यस्ता मान्छेदेखि सावधान। यसले स्वास्नीलाई कुट्छ, यसले छोराछोरीलाई चुट्छ, यसले लोग्नेलाई चिठोर्छ, किनकि उसलाई मनै पर्दैन काम। अनि यति नगरे पनि कचकच त गर्छ, गाली त गर्छ, खालि न्यु मात्रै खोजेर बस्छ। एकचोटि यस्ता श्रीमानहरू को को छन् हिसाब गर्नुहोस् है। खालि अफिसबाट आउन पाउँदैन, न्यु मात्रै खोज्ने, त्यस्तो श्रीमती को को छन् एकचोटि दायाँ बायाँ अध्ययन अनुसन्धान गर्नुहोस्। अनि यिनीहरूसँग दुश्मनी गर्नु पर्दैन, यिनीहरूलाई गाली गर्नु पर्दैन, बुझ्नु पर्यो कि बिचराहरूले काम मन नपरेको काम गरिरहेछ भनेर बुझ्ने हो। ला ज्ञान पाइयो। के ज्ञान पाइयो? यिनीहरूलाई कामप्रतिको प्रेमै छ। Yes or no? Simple कुरा, सिम्पल कुरा। त्यसकारण मान्छेको ज्यान खाने चिज जहाँ तपाईँको 24 घन्टा ध्वस्त बनाइदियो जिन्दगी, त्यो 24 घन्टा ध्वस्त भएपछि के हुन्छ? जिन्दगी नै ध्वस्त हुन्छ। अब मन नपरेको काम गर्नु पर्यो, पीडा हुन्छ, घरमा आउँदाखेरि ऊ कचकच कचकच गर्न थाल्छ, दिनभरिको स्ट्रेस हर्मोन ब्लडमै छ, सुत्न जाँदा निद्रा लाग्दैन किनकि स्ट्रेस हर्मोन चलिरहेको छ। अनि ठिकसँग निद्रा लागेन भने बिहान चाहिँ ठिकसँग उठ्नै सक्दैन, बिहान उठ्न सकेन भने उसले टाइम आफूलाई दिन सक्दैन। अनि यी योग गर, यी ध्यान गर, यी साधना गर, किनकि उस उठ्नै सक्दैन त्यो मान्छे, कसरी गर्ने? इनकेस चाहिँ जबरजस्ती उठे पनि कुरै बुझिँदैन, गर्नै मन लाग्दैन। त्यसकारण तपाईँको दिउँसोको यो काम बिग्रियो भने साँझ बिग्रिन्छ, साँझ बिग्रियो बेलुका राति बिग्रियो, राति बिग्रियो फेरि बिहान बिग्रियो, बिहान बिग्रियो अब फेरि दिउँसो त त्यही छ। ल हेर्नुहोस् त, भिसियस साइकलमा फस्यो मान्छे। अब भने अभिमन्यु भाइ यत्रो वीर सुरवीर मान्छे हो नि, तर चाहिँ द्रोणाचार्यको चक्रव्यूहमा फसेर मारियो। त्यस्तै हामी पनि त्यही अभिमन्यु हौँ। जन्मदा त सुरवीरै भएर जन्मेको हो नि, तर चक्रव्यूह छ चारैतिर। अनि जति उमेर बढ्यो त्यति हुनुपर्ने के त, जति तपाईँ पुरानो मान्छे हुन्छ नि, पुरानो आर्टिस्ट अझ राम्रो हुन्छ, जति पुरानो आर्टिस्ट त्यति राम्रो, जति पुरानो मेकानिक्स त्यति राम्रो, जति पुरानो कुक त्यति राम्रो। जति पुरानो भयो मान्छे त च्याम्पियन हुँदै जाने हो नि आफ्नो कार्यमा। अनि जीवनमा हामी जति पुरानो भयो त्यति झन् राम्रो झन् राम्रो बाँच्न जान्नुपर्ने होइन। पेन्टिङ जति लामो गरियो त्यति तपाईँ राम्रो पेन्टिङ गर्नुहुन्छ। कलाकारले जति पुरानो हुन्छ एक्टिङ गर्न त्यति राम्रो एक्टिङ चाहिँ सिक्ने हो। तर जिन्दगी के भइदियो, जति उमेर बढ्यो त्यति झन् राम्रो बाँच्न सक्नुपर्ने, झन् झन् कचकच्या झन् झन् कचकच्या झन् झन् खत्तम हुँदै गएको होइन, सुड्डु हुँदै गएको होइन। के भयो? किनभने त्यहाँ एउटा गडबड गर्नुभयो तपाईँले। हामीले सबभन्दा ठुलो गरेको महापाप पैसाको लागि काम गर्नु। This is the crime against yourself. This is the vice against yourself. यो तपाईँले आफ्नै विरोधमा गरेको सबभन्दा ठुलो अपराध, मन नपरेको जब गर्नु। पोइन्ट टु बी नोटेड, चेतना भया। यो मान्छेको जिन्दगी ध्वस्त कहाँबाट हुन्छ त भन्नाले मन नपरेको काम गर्नु, यहीँबाट जिन्दगी समाप्त हुन्छ। त्यसकारण स्टिभ जब्सले भने जस्तै do what you love, काम त्यो गर जसमा मलाई आनन्द आउँछ। पैसा आउँछ होइन, पैसा त जे काम गरे पनि हुन्छ।
काम त्यो रोज जसमा मेरो मन लाग्छ। मनै नलागेको काम रोजेँ भने मलाई कुदाकुद गर्न मन लाग्ने मान्छे, अब मैले चाहिँ विदेशमा गएर गार्डको जब पाएँ भने म ध्वस्त हुन्छु, किनकि मलाई त्यसरी गार्ड बस्नु मान्छे होइन, म त कुदाकुद गर्नुपर्ने मान्छे, तर गार्ड बसिरहनु पर्यो पैसाको लागि दिनरात, जसको काम पैसा त आयो जिन्दगी गयो। त्यसकारण कान खोलेर दिल खोलेर सबैले बुझ्नुपर्ने कुरा, व्यवसाय त नगरिकन बाँच्न सकिँदैन, व्यवसाय त गर्ने नै हो, तर त्यो व्यवसाय गर्नु जुन व्यवसायमा मलाई मस्ती हुन्छ, पैसा बरु कम आओस् नआओस्, अहिलेलाई आज नआए भोलि आउँछ। यति बुझ्नुभयो भने तपाईँको बैतरणी तरियो, गाईको पुच्छर समाति। यति बुझ्ने, यति अलि आँट चाहिँ त गर्नु पर्यो। त्यसकारण do what you love or love what you do. कि गरिरहेको काममा प्रेम गर, जे गरिरहेको छ त्यसैलाई प्रेम गर्न सुरु गर, मन पराउन सुरु गर, त्यसैमाथि मनोरञ्जन लिन सुरु गर। एउटा सूत्र यो। त्यो सकेन भने त्यो कामलाई छोडिदियो, जहाँ खुसी हुन्छ त्यही काम गर्नु। जस्तै दोकानको कुरा गरौँ, दोकान थापेर बस्छ नि मान्छेहरू, दोकान थाप्नु अप्सन हो, तर मलाई एउटा चिजमा इन्ट्रेस्ट छ, दोकान अर्कै चिजको खोल्यो भने त्यहाँ पनि म खत्तम। जस्तै मलाई चाहिँ सुनमा बहुत सोख छ, मलाई सुन मनपर्छ फर सम रिजन, सुन मनपर्ने कपडाको दोकान खोल्यो भने उसले न्याय गर्नै सक्दैन, उसलाई कपडा मनै पर्दैन, तर व्यापार त गर्नु पर्यो, अनि ऊ खुसी हुँदैन, जबरजस्ती गर्छ, अब यहाँबाट ऊ सब पतन हुन्छ। उसलाई सुन मनपर्ने मान्छे हो भने सुनको पसल थाप्ने नि, होइन मलाई त हिरा मनपर्छ त्यसो भए हिराको पसल थाप, होइन सर मलाई त खाना मनपर्छ त्यसो भए रेस्टुरेन्ट क्याफे खोल। अरे यार तपाईँलाई जे मनपर्छ त्यो हो व्यवसाय क्या। पोइन्ट टु बी नोटेड, तपाईँलाई जे मन लाग्छ त्यही दोकान सुरु गर्ने हो क्या। जागिर खा त म भन्दै भन्दैन, जिन्दगी ध्वस्त पार्नु छ भने मात्रै जागिर खाने, किनकि जागिरले तपाईँलाई धनी बनाउँदैन, एक्स्ट्रा पैसा दिँदैन। एक्स्ट्रा पैसा आयो भने अपराध हुन्छ, त्यसलाई घुस भनिन्छ। त्यसकारण जागिरबाट पैसा आउँदैन। अहिले त 21औं शताब्दी, तपाईँले बिजनेस गर्दाखेरि अनलाइन बिजनेस गर्ने युग हो। त्यसैले बिजनेस के हुनु पर्यो, मलाई इच्छा भएको कुरा मात्रै बिजनेस हुन्छ। इच्छा नभएको कुरा मैले बिजनेस गरेँ भने मैले त्यसलाई न्याय गर्न सक्दिनँ। अब यति सुनिरहँदा तपाईँको एउटा प्रश्न प्रकारान्तरमा के आउँछ त भने, सर बिजनेस गर भन्नुभयो, जागिर नखा भन्नुभयो हजुरले, अब बिजनेस गर्नुलाई पैसो पनि त हुनु पर्यो, यही डायलग होइन? आइडिया पनि हुनु पर्यो भन्ने मान्छेसँग पैसो त रहेछ है, पैसो त रहेछ, आइडिया चाहिँ नरहेको रहेछ। कतिलाई आइडिया नहोला। अनि प्रायको कुरा नेपाल जस्तो देशमा प्रायको डायलगै के हुन्छ, बिजनेस गर भन्नुभयो हजुरले, बिजनेस गर्नलाई त पैसा चाहियो नि त, पैसा बिना कसरी बिजनेस गर्ने, त्यही नसकेर त जागिर खाएको। यो यस्ता डायलगहरू कसले भन्छन् त भन्नाले जो असफल हुन्छन् जीवनमा उनीहरूले हरेक ठाउँमा बहाना मात्रै खोज्छन्। म बताउँछु नि तपाईँलाई, बिजनेस गर्नलाई पैसा चाहिँदैन, पोइन्ट टु बी नोटेड, यो भ्रममा नबस्नुहोस्। एक सुक्को पनि चाहिँदैन बिजनेस गर्नलाई। एकछिन सोच्न दियो नि त मलाई, मथिङ्गल तताउन दिउँ ल। बिजनेस गर्नलाई एक सुक्को पनि चाहिँदैन, एक रुपियाँ पनि चाहिँदैन। जोक गर्नुभयो होइन, are you serious? Yes. कसरी बिजनेस हुन्छ? फ्रीमा हुन्छ। बिजनेस गर्न अगाडि अघि एकजना म्यामले फुस्स फुर्क आइडिया पनि त चाहियो हो। पहिलो काम तपाईँलाई के मनपर्छ त्यो ठम्याउनुहोस् त। तपाईँ सुनको सोखिन हो, तपाईँ कपडाको सोखिन हो, साडीको सोखिन हो, कुर्ता सुरुवालको सोखिन हो, या चाहिँ जुत्ताको सोखिन हो, कतै न कतै त सोख त छ तपाईँको। त्यो जुन चिजमा तपाईँलाई बहुत सोख छ, बहुत मजा लाग्छ, मलाई जुत्ता टक टक लाएर हिँड्नु मजा लाग्छ नि कतिलाई, त्यसो भए एउटा शानदारको जुत्ता कम्पनीमा गएर काम गर्ने। Point to be noted. पैसा चाहिन्छ काम गर्नलाई? चाहिन्छ। पैसा त उल्टो आउँछ नि। जुत्ता पसलमा जानु, काम गर्नु, किनकि तपाईँलाई जुत्ता मनपर्छ, त्यसकारण तपाईँलाई जुत्तै जुत्ता जुत्तै जुत्ता, त्यहाँ त ट्राई गर्न पाइयो जुत्ता। अहिले त एआईको जुत्ता चाहिँ आफूले लाएर चाहिँ जुत्ता देखाएर भिडियो बनाएर चाहिँ यस्तो जुत्ता भनेर देखाउनु पनि पाइयो, कोट लाएर देखाउनु पाइयो, कपडामा हो भने, गहना हो भने गहना लाएर देखाउनु पाइयो। तपाईँको रहर त त्यतिकै मेटियो, फ्रीमा रहर पनि मेटिने, अनि यसो गर्दा पैसो पनि आउने, काम गरेपछि त पैसा आइहाल्यो। र अर्को कुरा, रहर मेटियो, पैसो अलिअलि पैसा पायो, यो ठुलो पोइन्ट होइन। सबभन्दा ठुलो पोइन्ट, तपाईँ त्यसमा रमाएपछि you will learn the business. तपाईँ यो एउटा कुरा याद राख्नुहोस्, बिजनेस स्कुलमा इकोनोमिक्स पढ्न जान्छ नि मान्छेले, इकोनोमिक्स पढ्ने मान्छेहरू कोही पनि धनी हुँदैनन् दुनियाँमा, पोइन्ट टु बी नोटेड। बिजनेस पढ्ने मान्छेहरू धनी हुँदैनन्, उनीहरू त धनीहरूको एकाउन्टेन्ट बन्न जान्छन्, उनीहरू त धनीहरूको कम्पनीमा काम गर्न जान्छन्। अनि कम्पनी चलाउने मान्छेहरूसँग त्यो आइडियै हुँदैन, बुद्धि त हुन्छ, अनुभव हुन्छ, आइडिया। त्यसकारण पढेर महान बिरलै मान्छे बन्छन्, अनुभवले हरेक मान्छेलाई महान बनाउन सक्छ। पोइन्ट टु बी नोटेड, अनुभवले हरेक मान्छे महान बन्छ, पढाइले बिरलै मान्छे मात्रै महान बन्छ। अब तपाईँ चाहिँ अनुभव खोज्नुहुन्न, पढाइ खोज्नुहुन्छ, सक्यो। ल हेर्नुहोस् त, नपढ्नेहरूले ताली पड्काएको, बधाई छ। कसले पढ्ने हो? 8 क्लास भए पुग्छ प्रधानमन्त्री हुनलाई, 10 क्लास भए पुग्छ खरबपति बन्नलाई, धीरुभाइ अम्बानीलाई हेरे पुग्छ। Can you imagine? झापातिरकै होइन, दुर्गा प्रसाईजी कलेज पास गरेको छैन, मेडिकल कलेज चलाएर बस्नु भएको छ। Can you imagine? अरे जाग भाइ जाग, आमा बाउ पढ पढ पढ, नोकर बनाउने छोरालाई के के ताल हो, पढ कि पढ। अब पढ्नै मान्छे हो भने भन्नै पर्दैन, घुरघुर पढिहाल्छ। उसलाई पढ भन्ने होइन, उसलाई केही गर भन्ने, तँलाई जे मनपर्छ गर, तेरो पछाडि तेरो बाउ छ, तेरो आमा छ भन्नु पर्दैन। खालि पढ पढको गोली हानेर सिद्ध्याइदिए बच्चा। नो, उसले गर्नु पर्यो केही। त्यसकारण बिजनेस गर्नलाई पैसा चाहिँदैन भने नि मैले पहिला सिक्नु हो। तपाईँलाई जे चिज मन पर्छ, होइन मलाई त फिल्म हेर्न मनपर्छ, त्यस भए फिल्म कम्पनीमा काम सुरु गर। अर्को 5 वर्षमा तपाईँले सबै कुरा सिक्नुहुनेछ, किनकि you love it. अनि एउटा कुरा याद राख्नुहोस्, त्यो कुरा तपाईँले मरे नि सिक्न सक्नुहुन्न जुन कुराप्रति तपाईँको प्रेमै छैन। म अमेरिका इङ्ल्यान्ड जस्तो देशमा बस्दा एउटा कुरा नोटिस के गरेँ भने, अमेरिकामा या इङ्ल्यान्डमा पनि, अस्ति इङ्ल्यान्डमा जाँदा पनि 20 वर्षदेखि 25 वर्षदेखि 30 वर्षदेखि नेपाल छोडेर अमेरिका बसेका नेपालीहरूसँग भेटघाट हुँदा उनीहरूले इङ्ग्लिस चाहिँ कस्तो बोल्छन् भने, यहाँ जस्तो इङ्ग्लिस बोल्छ नि त्यस्तै इङ्ग्लिस त्यहाँ पनि वेस्टम्यान फेस्ट टाइपको, what is your name, are you fine. Europe America बस्दा पनि उनीहरूको इङ्ग्लिस कस्तो छ त भन्नाले what is your name टाइपको इङ्ग्लिस कति पनि चेन्ज भएको छ। 30 वर्ष अमेरिकनहरूसँग काम गरे उनीहरूले, अमेरिकनहरूसँग काम गरेपछि त अलिकति गतिलोसँग बोल्न सिक्नुपर्ने होइन, एउटै सिक्दैन। किन थाहा छ? किनकि उसलाई भाषाप्रति प्रेमै छैन, के सिक्ने? So you will learn the things if you love the things, only you learn it. The basis of learning is love. मेहनत होइन, लभ। प्रेम भएको चिज यसरी सिकिन्छ, प्रेम नभएको चिज मरे नि सिकिँदैन। Yes or no? त्यसकारण जहाँ प्रेम छ त्यही मेरो व्यवसाय हो। Want to learn anything? First of all you need love. अनि लभ भनेको के? लभ भनेको, लभको गुणवत्ता के त भन्नाले, if you love one thing you have to forget everything. Point to be noted. लभको मतलब यो पनि लभ, यो पनि लभ, यो लभ होइन, यो व्यभिचार हो। मैले लभ गर्नुको मतलब एउटा चिजलाई लभ गर्नुको मतलब सबै बिर्सिएर त्यसैमा लाग्नु, कमसेकम त्यो गरिरहँदा, that is love. क्या जसरी तपाईँले एउटा केटीसँग भेट्नुभयो या केटासँग भेट्नुभयो, I love you darling भन्दै चारवटा सम्झिरहनु भयो भने त्यसलाई लभ भनिन्छ। तपाईँले एउटा केटीसँग केटासँग लभ गर्दाखेरि सबै दुनियाँमा त 4 अरब केटा 4 अरब केटी छन्, त्यो सबैलाई बिर्सिएर उसलाई सम्झने होइन। अनि ऊ पनि सम्झे, तिमीलाई हेरेर रामबहादुरको पनि याद आइरहेछ, सुनिताको पनि याद आइरहेछ भन्न पाइन्छ? भन्न त पाइन्छ, भन्यो भने तपाईँ सो लभ भनेको के? जसरी मैले चाहिँ सुन पसलमा काम गरेँ, I love soon, forget everything, सुन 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 सुन, बिहान सुन, दिउँसो सुन, बेलुका सुन, दायाँ सुन, बायाँ सुन, सुनको गहना, सुनबाट कमाएको मान्छेहरू, सुनबाट बनेका मान्छेहरू, त्यही मात्रै चिन्तन, त्यही मात्रै चिन्तन भएपछि then you learn better and better. महान बन्ने मान्छेहरूको सूत्र यही हो। त्यसकारण जुन बेला तपाईँको हातमा काममा प्रेम जाग्छ त्यो दिनमा 24 घन्टा यसरी कट्छ। काममा प्रेम जब जाग्छ त्यो बेला 24 घन्टा यसरी कटाउन सजिलो हुन्छ, किनकि तपाईँ 12 घन्टा काम गरे पनि मन परेको काममा थकान लाग्दैन। Point to be noted, yes or no? अनि मन नपरेको काममा थकाइ भए केही लाग्दैन, मन नपरेको काममा थकाइ भए केही पनि लाग्दैन, मन परेको काममा थकानै लाग्दैन। त्यसैले व्यापार गर्नलाई पैसा चाहिँदैन, प्रेम चाहिन्छ। पैसा होइन, प्रेम। के रे? पैसा होइन, प्रेम चाहिन्छ। If you love, you will learn. If you don't love, you will forget. त्यसकारण 5 वर्ष काम गर्नुहोस् या 10 वर्ष काम गर्नुहोस् कुनै कम्पनीमा, मन परेको व्यवसायमा 12 घन्टा यसरी कट्छ। अनि मजाले 12 घन्टा कटेपछि बेलुका चाहिँ साथीहरूसँग रमाउनु सजिलो हुन्छ, परिवारसँग रमाउनु, म खुसी छु। अनि खुसी साथ सुत्न सजिलो हुन्छ, जो सुत्न सजिलो हुन्छ, अनि बिहान उठ्न सजिलो हुन्छ। अनि त्यसपछि त योग ध्यान प्राणायाम गरेर बिहानको समय यसरी बिताउनु, 2 घन्टा आफूलाई, 12 घन्टा कामलाई, 2 घन्टा परिवारलाई, अनि 8 घन्टा सुताइलाई। यो 24 घन्टा ट्याक्क सम्हालियो भने 100 वर्ष यसरी कट्छ, बाँच्यो भने। बाँचेन भने बाँचुन्जेल चाहिँ यसरी कट्छ जिन्दगी। चेतना भया। जय होस्।